नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीद्वारा प्रकाशित टी20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा पुनः दोस्रो स्थानमा उक्लिएका छन्। बुधबार आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार दिपेन्द्रले एक स्थानमाथि उक्लिँदै तेस्रोबाट दोस्रो स्थान कब्जा गरेका हुन्। वेस्ट इन्डिजका रस्टन चेजको प्रदर्शन कमजोर भएपछि उनी दोस्रोबाट नौौं स्थानमा झर्दा ऐरीले फाइदा उठाएका हुन्। हामी आजको भिडियोमा दिपेन्द्र सिंह ऐरीको टी20 अलराउन्डर र्याङ्किङ तथा यस र्याङ्किङमा शीर्ष 10 भित्र अटाएका क्रिकेटरहरूको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने खेलकुदका नयाँ ताजा अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै तपाईँको लाइक, कमेन्ट तथा सेयरले हामीलाई उत्कृष्ट भिडियो निर्माणमा सहयोग पुर्याउनेछ। विशेषतः पछिल्लो डेढ महिनादेखि नेपालले कुनै अन्तर्राष्ट्रिय टी20 खेल खेलेको छैन, तर अन्य राष्ट्रका अलराउन्डरहरूको निरन्तर खेल, विशेष गरी वेस्ट इन्डिजको असफल अस्ट्रेलिया भ्रमणपछि आएको परिवर्तनले ऐरीलाई पुनः चम्किने अवसर दिएको हो। वेस्ट इन्डिजले हालै अस्ट्रेलियासँग 5 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको थियो, जहाँ सबै खेलमा हार बेहोर्नु परेको थियो। चेजले पहिलो खेलमा राम्रो प्रदर्शन गरे पनि त्यसपछिका खेलमा खराब प्रदर्शनका कारण उनी दोस्रो स्थानबाट नौौं स्थानमा झरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको पछिल्लो टी20 आई अलराउन्डर वरीयतामा भारतीय अलराउन्डर हार्दिक पाण्ड्या 252 अङ्कसहित शीर्ष स्थानमा रहेका छन्। त्यस्तै नेपालका दिपेन्द्र सिंह ऐरी 209 अङ्कसहित दोस्रो स्थानमा पुगेका छन्। उनले यसअघिको स्थानबाट एक स्थान उक्लँदै अफगानिस्तानका मोहम्मद नाबीलाई पछि पारेका हुन्। 207 अङ्क प्राप्त गरेका मोहम्मद नाबी तेस्रो स्थानमा रहेका छन्। त्यस्तै चौथो स्थानमा 196 अङ्कसहित इङ्ल्यान्डका लियम लिभिङस्टोन रहेका छन् भने पाँचौं स्थानमा 193 अङ्कसहित वेस्ट इन्डिजका रोमारियो सेफर्ड रहेका छन्। श्रीलङ्काका वानिन्दु हसरङ्गा 192 अङ्कसहित छैटौं स्थानमा उक्लिँदा अस्ट्रेलियाका मार्क स्टोनिस भने दुई स्थान तल झर्दै सातौं स्थानमा रहेका छन्। 189 अङ्क हासिल गरेका जिम्बाब्वेका सिकन्दर राजाले आठौं स्थान ओगटेका छन् भने वेस्ट इन्डिजका रोस्टन चेज भने 187 अङ्कसहित सात स्थान तल झर्दै नौौं स्थानमा पुगेका छन्। दशौं स्थानमा 164 अङ्कसहित गेहार्ड इरास्मस यथावत रहेका छन्। नेपाली क्रिकेटका लागि यो समय निकै उत्साहजनक बनेको छ। अन्तर्राष्ट्रिय स्तरमा दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीले अलराउन्डर वरीयतामा अग्रस्थान बनाउनु नेपाल क्रिकेटको गुणस्तर र स्थायित्वको प्रमाण हो। आइसिसी वरीयता प्रणाली अनुसार एक खेलाडीको ब्याटिङ, बलिङ, फिल्डिङ तिनै पक्षको समग्र प्रदर्शनका आधारमा अङ्क गणना हुन्छ। त्यसैले निरन्तर प्रदर्शन र स्थायित्व नै वरीयता सूचीमा माथि उक्लने प्रमुख सूत्र हो। ऐरीको उचाइले नेपाली क्रिकेटले थप अन्तर्राष्ट्रिय ध्यान तान्न सफल भएको छ। नेपाली पुरुष क्रिकेट टिम अहिले आइसिसी टी20 वर्ल्ड कप क्वालिफायरको तयारी गरिरहेको छ। नेपाली टिमलाई अहिले दुई समूहमा विभाजन गरिएको छ, जहाँ एक समूहका सदस्यहरू भारतमा अभ्यास गरिरहेका छन् भने बाँकी खेलाडी नेपालमै अभ्यासरत छन्। निरन्तर अभ्यासले नेपाली क्रिकेटलाई मजबुत बनाउने विश्वास गर्न सकिन्छ। नेपालले आगामी सेप्टेम्बरमा वेस्ट इन्डिजसँग टी20 श्रृङ्खला खेल्ने तयारी गरेको छ, जहाँ ऐरीको प्रदर्शनलाई थप महत्त्वपूर्ण रूपमा हेरिनेछ। यो श्रृङ्खलाले उनको र नेपाल क्रिकेटको भविष्य निर्धारणमा विशेष योगदान दिन सक्नेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।